सुरु गर्नुहोस्।
खै सन्ध्या चाहिँ।
ल।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आज बसेको सभामा विशेष गरेर यो ९ तारिक जुलाई 2018 को दिन कालेबुङमा विराट जनसभा गर्ने तय भयो र विशेष गरी आजको सभा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा कालेबुङ अन्तर्गत रहेका केन्द्रीय समितिका सदस्यहरू, जिल्ला समितिका पदाधिकारीहरू, सदस्यहरू अनि विभिन्न भातृ सङ्गठनका पदाधिकारीहरू अनि 13वटा समष्टिका पदाधिकारीहरूलाई लिएर यो सभा आज सम्पन्न भएको थियो। युवा मोर्चा, नारी मोर्चाका सदस्यहरू, पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशअनुसार दार्जिलिङ, खरसाङ अनि कालेबुङमा विराट रूपमा जनसभा गर्ने एउटा निश्चय भएको छ र खरसाङमा 8 तारिकको दिन जुन विराट रूपमा जनसभा हुन गइरहेको छ, यसको लगत्तैपछि 9 तारिकको दिन कालेबुङको मेला ग्राउन्डमा जनसभा हुनेछ र जनसभाका प्रमुख वक्ताको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष बिनय तामाङ उपस्थित हुनुहुनेछ भने महासचिव अनित थापा सँगसँगै कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा उहाँहरूले यो जनसभालाई सम्बोधन गर्ने कार्यक्रम भएको कारणले गर्दा कालेबुङ अन्तर्गत रहेका 13वटा समष्टिका सम्पूर्ण पदाधिकारीहरूलाई हाम्रो तर्फबाट, पार्टीको तर्फबाट निर्देश गरिएको छ कि व्यापक सङ्ख्यामा जनसाधारणको उपस्थिति गराएर त्यो जनसभा सफल पारिदिने आह्वान गरिएको छ। र विशेष गरेर यो जनसभा गर्नुको उद्देश्य चाहिँ वर्तमान राजनीतिक परिस्थिति एवं पार्टीको आगामी कार्यक्रम, पार्टीको अडान, पार्टीको मुद्दा र पार्टी कार्यक्रमबारे जनतालाई अवगत गराउनको निम्ति नै यो 9 तारिकको दिन मेला ग्राउन्डमा जनसभा आयोजना गरिएको।
यस आगामी 9 तारिक कालिम्पोङमा सम्पन्न हुन गइरहेको विराट जनसभामा कालिम्पोङको 13वटै समष्टिबाट युवाहरूको व्यापक उपस्थिति रहनेछ र पार्टीगत रूपले हामीले 13वटै समष्टिका कोअर्डिनेटरहरूको बैठक भइसकेको छ है। सामूहिक रूपमा युवा मोर्चा, नारी मोर्चा र प्यारेन्ट बडी अनि डिस्ट्रिक्ट कमिटीको आज मिटिङ सम्पन्न भइसकेको छ र यही प्रकारले निर्देशन पनि दिएका छौँ। र हामी युवा मोर्चाको तर्फबाट पनि समस्त 13वटै समष्टिका युवाहरूलाई व्यापक रूपमा सहभागिता जनाइदिन हुन हामी आग्रह पनि गर्छौँ र विभिन्न ठाउँमा हामी उहाँहरूलाई जानकारी दिनको लागि हामी मेसेजहरू पनि गर्नेछौँ। र यो पालिको जनसभा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पहाडमाथिको सोच के छ, आगामी दिनको कार्यक्रमहरू कसरी गरेर जानुपर्ने यो माथि फोकस रहनेछ र हामी पहाडमा शान्तिसँगले पहाडको समृद्धि कसरी हुन्छ भन्ने विषयमा जसरी हाम्रो टिमले काम गरिरहेछ, हाम्रो एउटा सोच निर्माण गरिरहेका छौँ अनि जुन रणनीति हामीले नयाँ तरिकाले पार्टीले अगाडि ल्याइरहेछ यो माथि फोकस गर्नको लागि यो जनसभा आयोजना भइरहेको छ। त्यसोसले युवा जमातले व्यापक मात्रामा सहभागिता जनाउनु अनि राजनीतिमा युवाहरूको सहभागिता अलिक बेसी हुनु एकदम जरुरी छ, किनभने युवाहरू नै यो ठाउँको कर्णधार हो, भविष्यको कर्णधार हो। त्यसले गर्दा यो ठाउँमा राजनीति कस्तो हुँदैछ अनि राजनीति निर्माणमा युवाहरूको सहभागिता कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ र युवाहरू सबैलाई नै व्यापक रूपले उत्साहजनक रूपमा तपाईँहरूको उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु।